आज मिस वर्ल्डको फाइनल। के नेपालकी श्रृंखला बन्लिन् त मिस वर्ल्ड? चीनको सान्यामा हुने मिस वर्ल्ड फाइनल लाइभ कसरी हेर्ने? यी कुरा थाहा पाउन पुरा भिडियो हेर्नुहोला। साथै श्रृंखलाले मिस वर्ल्डको ताज जिते हुन्थ्यो भन्ने सबैले आर्टिस्ट खबरलाई सब्सक्राइब गरेर सँगैको घन्टीमा थिच्न नबिर्सनुहोला, जसले गर्दा श्रृंखलाको नतिजाबारे हाम्रो अपडेट सबैभन्दा पहिले तपाईले हेर्न पाउनुहुनेछ। यदि सब्सक्राइब गर्नुभएको छ भने धेरै धेरै धन्यवाद। यतिखेर चीनको सान्यामा भइरहेको 68औं मिस वर्ल्डको फाइनल मङ्सिर 22 गते शनिबार अर्थात् आज हुँदैछ, जसमा प्रमुख दावेदारीको रूपमा खडा भएकी छिन् मिस नेपाल 2018 श्रृंखला खतिवडा। उनलाई जिताउनका लागि अहिले नेपालीहरू निकै कसिएका छन्। साथै उनलाई नेपालको मात्र होइन, अन्य देशका नागरिकहरूले पनि निकै सपोर्ट गरिरहेका छन्। उनको सौन्दर्यता त छँदैछ, सँगै सामाजिक कार्य, प्रस्तुति शैली, निडर, देशप्रतिको माया र आत्मविश्वासको कारण उनलाई विगतको मिस नेपाललाई भन्दा बढी प्रखर मानिएको छ। नेपालीहरूको भोट र सपोर्टसहित उनी हेड टु हेड च्यालेन्जमा समूह विजेता बन्दै हेड टु हेडको उत्कृष्ट 30मा पर्न सफल भइन्। तर अर्को चरणको राउन्डमा भने उनले पराजय बेहोर्नु पर्यो। दुई अवार्ड एकसाथ। मल्टिमिडिया र ब्युटी विथ पर्पस अवार्ड उनका लागि फाइनलमा पुग्ने एक मात्र बाटो थियो। अन्ततः उनले यो दुई अवार्ड नै एकसाथ जितेर नयाँ इतिहास रचिन्। इतिहास यसकारण रचियो कि मल्टिमिडिया र beauty with purpose award fast ट्र्याकको award हो। फास्ट ट्र्याक भन्नाले मिस वर्ल्डको फाइनल राउन्डमा पुग्ने छोटो र छिटो बाटो हो। यसरी दुई अवार्ड एकसाथ जित्ने प्रतियोगी मिस वर्ल्डको इतिहासमा श्रृंखला नै पहिलो भएको समाचार छ। फाइनल कार्यक्रम कसरी लाइभ हेर्ने? आज चीनको सान्यामा हुने फाइनल नेपालबाट कसरी हेर्ने भन्ने विषयमा नेपालीहरू अन्यलमा छन्। श्रृंखलाले 68औं मिस वर्ल्डको ताज लगाएको लाइभ कार्यक्रम हेर्ने इच्छा सबै नेपालीको छ। नेपालमा मात्र नभएर विदेशमा रहेका नेपालीहरूको पनि यो इच्छा छ। सन् 2002 मिस नेपाल मालविका सुब्बाले फेसबुकमा एक पोस्ट गर्दै नेपाली समय अनुसार 4:45 बजेदेखि जुम टिभीमा मिस वर्ल्डको प्रत्यक्ष प्रसारण हेर्न सकिने जानकारी दिएकी छिन्। टेलिभिजनको पहुँचमा हुने नेपालीहरूले जुम टिभी मार्फत हेर्न सक्नुहुनेछ। यस्तै देश बाहिर रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले मिस वर्ल्डको अफिसियल वेबसाइट www.missworld.com मा गएर पनि हेर्न सक्नुहुनेछ। श्रृंखलाले जितेको हेर्न तपाईँको तर्फबाट एक भोट गर्नुहोस्। यति बेला उनको भोटिङ लाइन पनि खुल्ला रहेको छ। मिस वर्ल्डको आधिकारिक वेबसाइटमा गएर श्रृंखलालाई भोट गर्न सकिनेछ भने मोभिस्टार एप्स डाउनलोड गरेर पुरानै तरिकाले उनलाई भोट गर्न सकिन्छ र उनलाई भोट गर्न मोडल पावर लाइभ मार्फत पनि भोट गर्न सकिने मिस वर्ल्डको पेजमा उल्लेख गरिएको छ। भोटिङ लाइन आज मिस वर्ल्ड फाइनलको लाइभ टेलिकास्टको बेलासम्म खुल्ला हुनेछ। यता श्रृंखलाको हौसलालाई अझै बढाउनका लागि उनको बुबा आमासहित एक टोली चीन पुगिसकेको छ। श्रृंखलाले मिस वर्ल्ड 2018 को ताज जित्न सफल हुन्। artistkhabar.com साथै आर्टिस्ट खबर हेरेर बस्नुभएका सबै नेपालीको तर्फबाट उनलाई शुभकामना। अन्तिममा एक जानकारी, श्रृंखलाले ताज जितेपछि पुनः आर्टिस्ट खबरमा हामी रिपोर्ट प्रसारण गर्नेछौँ। त्यसैले त्यो रिपोर्ट तपाईँले सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ भने आर्टिस्ट खबरलाई सब्सक्राइब गरेर सँगैको घन्टीमा थिच्न नबिर्सनुहोला, जसले गर्दा श्रृंखलाको नतिजाबारे हाम्रो अपडेट सबैभन्दा पहिले तपाईँले हेर्न पाउनुहुनेछ। यदि सब्सक्राइब गर्नुभएको छ भने सँगैको बेल आइकनमा थिच्न बिर्सनु भएको हुनसक्छ। बटन थिचेर नोटिफिकेसन अन गर्नुहोला। सब्सक्राइब गरेर बेल आइकनमा थिच्नुभएका सबैलाई धेरै धेरै धन्यवाद। आज मिस वर्ल्डको फाइनल, के नेपालकी श्रृंखला बन्लिन् त मिस वर्ल्ड? चीनको सान्यामा हुने मिस वर्ल्ड फाइनल लाइभ कसरी हेर्ने? यी कुरा थाहा पाउन पुरा भिडियो हेर्नुहोला। साथै श्रृंखलाले मिस वर्ल्डको ताज जिते हुन्थ्यो भन्ने सबैले आर्टिस्ट खबरलाई सब्सक्राइब गरेर सँगैको घन्टीमा थिच्न नबिर्सनुहोला, जसले गर्दा श्रृंखलाको नतिजाबारे हाम्रो अपडेट सबैभन्दा पहिले तपाईँले हेर्न पाउनुहुनेछ। यदि सब्सक्राइब गर्नुभएको छ भने धेरै धेरै धन्यवाद। यतिखेर चीनको सान्यामा भइरहेको 68औं मिस वर्ल्डको फाइनल मङ्सिर 22 गते शनिबार अर्थात् आज हुँदैछ, जसमा प्रमुख दावेदारीको रूपमा खडा भएकी छिन् मिस नेपाल 2018 श्रृंखला खतिवडा। उनलाई जिताउनका लागि अहिले नेपालीहरू निकै कसिएका छन्। साथै उनलाई नेपालको मात्र होइन, अन्य देशका नागरिकहरूले पनि निकै सपोर्ट गरिरहेका छन्। उनको सौन्दर्यता त छँदैछ, सँगै सामाजिक कार्य, प्रस्तुति शैली, निडर, देशप्रतिको माया र आत्मविश्वासको कारण उनलाई विगतको मिस नेपाललाई भन्दा बढी प्रखर मानिएको छ। नेपालीहरूको भोट र सपोर्टसहित उनी हेड टु हेड च्यालेन्जमा समूह विजेता बन्दै हेड टु हेडको उत्कृष्ट 30मा पर्न सफल भइन्। तर अर्को चरणको राउन्डमा भने उनले पराजय बेहोर्नु पर्यो। दुई अवार्ड एकसाथ, मल्टिमिडिया र ब्युटी विथ पर्पस अवार्ड उनका लागि फाइनलमा पुग्ने एक मात्र बाटो थियो। अन्ततः उनले यो दुई अवार्ड नै एकसाथ जितेर नयाँ इतिहास रचिन्। इतिहास यसकारण रचियो कि मल्टिमिडिया र beauty with purpose award fast ट्र्याकको award हो। फास्ट ट्र्याक भन्नाले मिस वर्ल्डको फाइनल राउन्डमा पुग्ने छोटो र छिटो बाटो हो। यसरी दुई अवार्ड एकसाथ जित्ने प्रतियोगी मिस वर्ल्डको इतिहासमा श्रृंखला नै पहिलो भएको समाचार छ। फाइनल कार्यक्रम कसरी लाइभ हेर्ने? आज चीनको सान्यामा हुने फाइनल नेपालबाट कसरी हेर्ने भन्ने विषयमा नेपालीहरू अन्यलमा छन्। श्रृंखलाले 68औं मिस वर्ल्डको ताज लगाएको लाइभ कार्यक्रम हेर्ने इच्छा सबै नेपालीको छ। नेपालमा मात्र नभएर विदेशमा रहेका नेपालीहरूको पनि यो इच्छा छ। सन् 2002 मिस नेपाल मालविका सुब्बाले फेसबुकमा एक पोस्ट गर्दै नेपाली समय अनुसार 4:45 बजेदेखि जुम टिभीमा मिस वर्ल्डको प्रत्यक्ष प्रसारण हेर्न सकिने जानकारी दिएकी छिन्। टेलिभिजनको पहुँचमा हुने नेपालीहरूले जुम टिभी मार्फत हेर्न सक्नुहुनेछ। यस्तै देश बाहिर रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले मिस वर्ल्डको अफिसियल वेबसाइट www.missworld.com गएर पनि हेर्न सक्नुहुनेछ। श्रृंखलाले जितेको हेर्न तपाईँको तर्फबाट एक भोट गर्नुहोस्। यति बेला उनको भोटिङ लाइन पनि खुल्ला रहेको छ। मिस वर्ल्डको आधिकारिक वेबसाइटमा गएर श्रृंखलालाई भोट गर्न सकिनेछ भने मोभिस्टार एप्स डाउनलोड गरेर पुरानै तरिकाले उनलाई भोट गर्न सकिन्छ र उनलाई भोट गर्न मोडल पावर लाइभ मार्फत पनि भोट गर्न सकिने मिस वर्ल्डको पेजमा उल्लेख गरिएको छ।
भोटिङ लाइन आज मिस वर्ल्ड फाइनलको लाइभ टेलिकास्टको बेलासम्म खुल्ला हुनेछ। यता श्रृङ्खलाको हौसलालाई अझै बढाउनका लागि उनको बुबा आमासहित एक टोली चीन पुगिसकेको छ। श्रृङ्खलाले मिस वर्ल्ड 2018 को ताज जित्न सफल हुन्। artistkhabar.com साथै आर्टिस्ट खबर हेरेर बस्नुभएका सबै नेपालीको तर्फबाट उनलाई शुभकामना। अन्तिममा एक जानकारी, श्रृङ्खलाले ताज जितेपछि पुनः आर्टिस्ट खबरमा हामी रिपोर्ट प्रसारण गर्नेछौँ। त्यसैले त्यो रिपोर्ट तपाईँले सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ भने आर्टिस्ट खबरलाई सब्सक्राइब गरेर सँगैको घन्टीमा थिच्न नबिर्सनुहोला, जसले गर्दा श्रृङ्खलाको नतिजाबारे हाम्रो अपडेट सबैभन्दा पहिले तपाईँले हेर्न पाउनुहुनेछ। यदि सब्सक्राइब गर्नुभएको छ भने सँगैको बेल आइकनमा थिच्न बिर्सिनु भएको हुनसक्छ। बटन थिचेर नोटिफिकेसन अन गर्नुहोला। सब्सक्राइब गरेर बेल आइकनमा थिच्नुभएका सबैलाई धेरै धेरै धन्यवाद।